जापानमा कुन भिजा चाहिँ एकदमै राम्रो हो? गिजिनकोकु यानि कि bachelor pass visa, SSW visa, training visa, student visa, त्यसै गरी तपाईँको बिजनेस यानि कि यहाँ काम गर्न पाउने भिजा, तपाईँको कुन भिजा चाहिँ राम्रो भिजा हो भनेर चाहिँ यो विषय एकदमै ट्रेन्डिङमा छ। त्यस कारणले गर्दा सबै मान्छे एउटै प्रकृतिको हुँदैन, आफ्नो सोच विचार फरक फरक राख्न पाइन्छ, मतभेद राख्न पाइन्छ र कुनैलाई चाहिँ कुन विषय यानि कि कुन भिजा चाहिँ माथि अथवा कुन भिजा चाहिँ तल अथवा कुन भिजा चाहिँ उत्कृष्ट हो भनेर भन्न पाउन सकिन्छ है, पाइन्छ पनि। र यो यसलाई नराम्रो नलिनु होला भन्न चाहन्छु। र मेरो विचारमा चाहिँ मेरो प्रतिक्रिया के छ भने सबै भिजा उत्कृष्ट हुन्, सबै भिजा एकदमै राम्रो हो। तपाईँसँग आफ्नो क्यापेबिलिटी क्षमता जे छ त्यही भिजामा आउनु होला, त्यही भिजा नै एकदमै सही नै हो र त्यसैलाई चाहिँ राम्रो गर्नुभयो भने तपाईँ यहाँ लङ टर्मसम्म बस्न सक्नुहुन्छ। यहाँको रुल्स रेगुलेसनलाई पालना गरेर तपाईँले चाहिँ यहाँनिर आउनुभयो भने जुनै भिजा पनि एकदमै मालको टुक्रा हो भन्न चाहन्छु। स्टुडेन्ट होस्, एसएसडब्ल्यू होस्, गिजिनकोकु होस्, ट्रेनिङ होस्, जुनसुकै भिजा एकदमै राम्रो हो मेरो पोइन्ट आउट भ्यूबाट चाहिँ भन्न चाहन्छु। र तपाईँलाई के लाग्छ, तपाईँले हेर्दै हुनुहुन्छ भिडियो भने तपाईँलाई कुन भिजा चाहिँ राम्रो, तपाईँ कुन भिजामा चाहिँ आउन चाहनुहुन्छ अथवा तपाईँको क्यापेबिलिटी यानि कि क्षमता कुन भिजामा आउँदाखेरि अहिले चाहिँ क्यापेबिलिटी छ, तपाईँलाई के लाग्छ यसको बारेमा कमेन्ट गर्नुहोला भन्न चाहन्छु। हस् त, नमस्ते, बाई।